दर्शकवृन्द नमस्कार, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म शङ्कर मोक्तान। अर्थ संवादमा विशेषतः हामी नेपाली अर्थतन्त्रमा रहेको नेपाली उत्पादन र नेपालको उद्योग क्षेत्रका विषयमा विशेष संवाद गर्ने गर्छौँ। यसै क्रममा अहिले नेपाल भ्रमण वर्ष 2020 चलिरहेकै छ। सरकारी स्तर र निजी पर्यटन व्यवसायहरूले आफ्नै स्तरबाट विभिन्न पहलहरू पनि गरिरहेका छन्। हो, पछिल्लो समय भ्रमण वर्ष घोषणा भइसकेपछि झनै झनै एक महिना बितिसकेको अवस्थामा अहिले भ्रमण वर्षको तयारी कहाँ पुगेको छ र भ्रमण वर्ष कसरी चलिरहेको छ, आज हामीसँग हुनुहुन्छ पर्यटन व्यवसायी तथा पूर्व टानका महासचिव कर्ण लामा हुनुहुन्छ। आउनुहोस् आजको अर्थ संवाद सुरु गरौँ। के छ यो भ्रमण वर्ष भव्यताका साथ उद्घाटन भयो होइन, झनै झनै एक महिना बितिसक्यो होइन, यो रेन्जमा आइपुग्दाखेरि जसरी काठमाडौँमा तामझाम एक किसिमको पर्यटन प्रवर्धनमा जसरी देखिनु पर्थ्यो, यो देख्नु भएको छ तपाईँ एकजना पर्यटन व्यवसायीको हिसाबले?
व्यवसायीको हैसियतले भन्दाखेरि र हामी निजी क्षेत्रका विभिन्न सङ्घ संस्थामा संलग्न भएको कारणले गर्दाखेरि विगतदेखि नै हामीले भन्थ्यौँ कि अब नेपाल सरकारले कम्तीमा पनि निजी क्षेत्रलाई सहभागितामूलक तरिकाले विभिन्न कार्यक्रमहरूको आयोजना गर्नुपर्छ भन्ने हाम्रो मान्यता र त्यो अनुसारले हामीले विभिन्न समयमा चरणमा संवाद गर्दै आइरहेको।
पर्यटन व्यवसाय विशुद्ध पर्यटन व्यवसायहरूलाई सहभागी गराउनु पर्थ्यो भन्ने तपाईँहरूको थियो।
तर एकदम अनि तर सरकारले जहिले पनि एक प्रकारले हचुवामा अब लहरमा भनौँ कार्यक्रम घोषणा गर्ने, संलग्न निजी क्षेत्रको नाममा कुनै व्यक्ति विशेषलाई समारोह समितिहरूमा लैजाने, जसले गर्दाखेरि संस्थागत प्रतिनिधित्व नगरेको अवस्थाले गर्दाखेरि हामी निजी क्षेत्रका व्यवसायीहरू चाहिँ संलग्न छैनौँ कि जस्तो हामीलाई लाग्छ।
हो। भनेपछि जसरी देखिया थियो, जसरी यो लक्ष्य लिइरहेको अवस्थामा सुरुमै यो त पहिलो गाछमै ढुङ्गा हुने होइन र पर्यटन व्यवसायलाई, किनकि
एकदम तपाईँको भन्नुहोस् न, अब तपाईँले कुनै पनि निजी क्षेत्रका जुन व्यवसायीहरू छन् होइन, उहाँहरूलाई तपाईँले सोध्नुहोस् त, उहाँले पस्किने मौलिकता के त? भ्रमण वर्षको उपलक्ष्यमा दिने सहुलियत र सुविधाहरू पर्यटकलाई के त? त्यो त छैन। एक प्रकारले भन्ने हो भनेदेखि हामी निजी क्षेत्रका व्यवसायी, आम व्यवसायीहरूले आफ्नो व्यवसाय सञ्चालन गर्ने क्रममा हामीले बजारीकरण गर्छौँ, अन्तर्राष्ट्रिय बजारमा हामी जान्छौँ र हामी पर्यटकहरूलाई भित्र्याउने गर्छौँ। हामीले विगतदेखि नै भनिरहेछौँ कि सरकारले कम्तीमा पनि लगानी मैत्री वातावरण बनाउनुपर्छ, गन्तव्यको पहिचान, विकास र प्रवर्धन गर्नुपर्छ भनेर हामी लागिरहेको छौँ।
त्यसो भए म यहाँबाट सुरु गर्छु। यो म जसरी जनवरी 1मा भव्यताका साथ यो उद्घाटन भयो, त्योभन्दा पछि जसरी अहिले एक महिना भनौँ न होइन, फेब्रुअरीमा आइपुगिसकेका छौँ हामी होइन, यति एक महिनाको पिरियडलाई नै तपाईँ समीक्षा गरिदिनुहोस् न, यो अहिले के भन्नुहुन्छ?
अब हाम्रो तर्फबाट त हामी त विभिन्न बजारीकरण गर्ने, विभिन्न ट्राभल सोहरूमा, ट्राभल एडभेन्चर ट्राभल मार्टहरूमा हामी गइरहेछौँ होइन।
त्यो तपाईँहरूको निजी स्तरबाट, मैले सरकारी स्तरबाट भन्न चाहेँ।
अब निजी स्तरबाट, अब सरकारी स्तरबाट भन्दाखेरि चाहिँ हामीले चाहिँ पहिलादेखि नै भनिरहेको चाहिँ के भनेदेखि नीतिगत परिवर्तन हुनुपर्छ, लगानी मैत्री वातावरण बन्नुपर्छ, अनि संरचनागत परिवर्तन गर्नको निम्ति त सरकारले त आह्वान गर्नु पर्यो नि त।
हो।
तर त्यसलाई चाहिँ खास गरी निजी क्षेत्रमा क्रियाशील रहेका विभिन्न पर्यटन व्यवसायी सङ्घ संस्थाहरू छन् त, उनीहरूको संस्थागत प्रतिनिधित्व गराइदिएको भनेदेखि उहाँ मार्फत त हामीले त मोबिलाइज गर्थ्यौँ नि त, छैन त।
यो अहिले जसरी तपाईँहरूकै अब यो पर्यटन व्यवसायहरूको हकहितका लागि भनेर जसरी तपाईँ पनि टानको पूर्व महासचिव हुनुहुन्छ, अहिले टानलाई पनि सँगै लिएर हिँडिरहेका छन् होइन, यो किनकि यो सचिवालय एउटा गठन पनि भएको छ, यो जुन भ्रमण वर्षकै लागि भएर सचिवालय छ, यो सचिवालयको यो एक महिनाको लाई हेर्ने हो भने, समीक्षा हेर्ने भने सचिवालयका प्रतिनिधिहरू आफै घुम्न जाने।
एकदम। अब तपाईँको नै यहाँ सुन्नु न, वास्तवमै भन्ने भने म एक प्रकारले विगतदेखि नै विभिन्न सङ्घ संस्थामा लागेको व्यक्ति विशेष पनि हो र कुनै प्रतिनिधि पात्र पनि हो।
हो। जो चाहिँ तपाईँ विशुद्ध पर्यटन व्यवसायी हुनुहुन्छ।
तर मलाई पर्यटन भ्रमण वर्ष 2020 को सचिवलाई मलाई थाहा छैन।
हो।
अब विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो, बजेटलाई न्यायोचित ढङ्गले चाहिँ सदुपयोग गरेर गतिविधिमा उ गर्नु पर्यो भनेर हामी त भन्छौँ। तर साँच्चीकै भन्ने हो भनेदेखि संस्थागत प्रतिनिधित्व नभएको कारणले अपनत्व फिल चाहिँ निजी क्षेत्रले गरेकै छैन, जसले गर्दाखेरि भ्रमण वर्षलाई आधार वर्ष बनाउनुपर्छ भन्ने त हामीले 2020लाई भनेको हो, 21लाई प्रवर्धन वर्ष, 22, 23 या 25, 20, 25 भनौँ न।
हो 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 हो।
अब त्यसलाई भ्रमण वर्ष गर्दाखेरि त हामीले त धेरैभन्दा धेरै पर्यटकलाई वृद्धि गर्न सक्थ्यौँ नि त नि। यहाँ त के भइदियो, जहिले पनि निजी क्षेत्रबाट उठान गरेका जति पनि सवालहरू छन्, जस्तो नीतिगत परिवर्तन हुनुपर्छ, ट्याक्स र भ्याटको कुरा हुनसक्छ र पर्यटकलाई अब आगमन भइसकेपछि गन्तव्यमा पुर्याएर उनीहरूको देशमा फर्काउने जुन भनौँ न राम्रो एक प्रकारले एक्सपिरियन्स गेन गरेर जानुपर्ने वातावरण बनाउनुपर्छ भनेर हामीले जुन योजनाबद्ध ढङ्गले हामीले दिएको सुझावहरूले त कहीँ सुनाइ भएको छैन।
ठिक छ, म तपाईँलाई यहाँनिर जोडेँ। त्यसो भए यो केही तपाईँहरूकै पर्यटन व्यवसायमा संलग्न केही सङ्घ संस्थाहरू संलग्न छन्, सचिवालयसँग पनि त्यो देखिहाल्छ। यी चाहिँ व्यक्तिगत रूपमा देखिया हो कि संस्थागत रूपमा भइरहेको हो काम, के हो?
त्यो व्यक्तिगत, एकदमै व्यक्तिगत। हामीले चाहिँ संस्थागत भन्ने बित्तिकै यहाँ त विभिन्न सङ्घ संस्थाहरू छन् त, Trekking Agency Association of Nepal ठान हान छ होइन, त्यस्तै नारा छन्। अब सबै संस्थाका चाहिँ संस्थागत प्रतिनिधित्व भएको भए उहाँहरू मार्फत हामीले त एक प्रकारले म्यासेज, गभर्मेन्टले यो पोलिसी बनाएको छ, रणनैतिक योजना बनाउनुपर्छ र इमान्दारपूर्वक लगानी भनौँ लागू गर्नुपर्छ भन्ने त हाम्रो हिजोदेखि मान्यता हो नि त नि।
त्यसो भए ठिक छ, यो व्यक्तिगत रूपमा जो अहिले प्रतिनिधित्व गरिराख्नु भएको छ, जस्तै पर्यटन तपाईँले हान भन्नुभयो, टान भन्नुभयो होइन, यो पर्वतारोहण सङ्घ भयो होइन, यी यस्ता व्यक्तिहरू जो पर्यटन वर्षमा सचिवालयसँग यो कार्यक्रम गरिरहँदाखेरि देखिएका छन् होइन, सँगसँगै देखिएका छन्, यो चाहिँ संस्थागत रूपमा प्रतिनिधित्व होइन त्यसो भए।
व्यक्ति त जान्छ त होइन, त्यो त व्यक्तिगत कुनै पनि र्याली, जुलुस या अब त्यस्तै समारोहमा भनौँ न अनुहार देखिनु त स्वाभाविक हो, तर प्रतिनिधित्व भएन। निर्णयगत तहमा सङ्घ संस्थाको आधिकारिक प्रतिनिधित्व भयो भनेदेखि त्यहाँ भएका निर्णयहरूलाई लागू गराउन त फेरि फरक्क फर्केर आफ्नो संस्थामा पुग्छ नि त नि। अनि संस्थाबाट अनि आम व्यवसायीहरूलाई आह्वान गर्न सक्थ्यो नि त नि।
तर तर के छ त्यसो भए किन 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 भ्रमण वर्षमा संलग्न भइरहेका छन् त? कि अथवा जसरी निजी क्षेत्र अहिले जसरी संस्था छन् होइन, तपाईँहरूले टान भन्नुभयो होइन, हान भन्नुभयो, पर्वतारोहण सङ्घ भन्नुभयो होइन, एएमए, यी यस्ता संस्थाहरू चाहिँ किन आफ्नो अडिगमा रहन सकेन? सरकार सचिवालयसँग किन यी यस्ता तपाईँहरू जस्तो पर्यटन व्यवसायीको मर्का बुझ्न र बुझाउन किन सकेनन् यी संस्थाहरूले, भनिदिनुहोस् न।
संस्थाहरूले विगतदेखि नै उठान गरेको कुराहरू चाहिँ के भनेदेखि सरकारसँग जहिले पनि हामी तपाईँहरूको सहयोगी बन्न सक्छौँ, नीतिगत परिवर्तन गर्ने र अब त्यसलाई पर्यटनलाई गतिविधिलाई चाहिँ माथि उच्च बिन्दुमा पुर्याउनको निम्ति चाहिँ हामी जहिले पनि क्रियाशील हुन्छौँ भन्दाखेरि कहिले पनि एउटा चाहिँ म तपाईँलाई के कुरा चाहिँ स्मरण गराउँ भनेदेखि खास गरी अहिलेको मेकानिजम
हो हो,
पर्यटन भन्ने बित्तिकै अब हिमाल अनि विभिन्न एउटा जलयात्रा र जङ्गल सफारीले मात्रै बुझ्छौँ, तर त्यसमा अब लगानी मैत्री वातावरण बनाएर उद्यमशील व्यवसायहरू संलग्न गराउनुपर्छ भन्ने योजना त सरकारले बनाउनुपर्छ नि त नि।
साहसिक पर्यटन, हो हो।
यो कुरालाई हामीले विगतदेखि नै उठान गरेको कुरा, तर कहिले पनि सम्बोधन भएन। कारण कर्मचारी तन्त्र पनि होला, त्यसमा जसले पर्यटन यो तालुकदार मन्त्रालयले नेतृत्व गरेको छ उहाँहरू पनि एक प्रकारको ती व्यक्ति विशेषहरूबाट घेरोमा परे क्या।
यो अहिले जसरी तपाईँले भन्नुभएको छ अहिले के गरौँ भनेर, जसरी अब तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको जुन दुःखद घटनापछि होइन, अहिले योगेश भट्टराई आउनु भएको छ, केही गर्छु केही गरौँ, पर्यटन वर्ष हामी सफल पार्छौँ भनेर जसरी आइराख्दाखेरि तपाईँहरू जस्तो पर्यटन व्यवसायी सम्बन्धित निकायसँग छलफल बिना नै त्यत्तिकै केही समूह छन् तपाईँले भन्नुभयो, ती समूहको बिचमै रहेर यो पर्यटन भ्रमण वर्ष घोषणा गरिया हो।
पर्यटन भ्रमण वर्ष यहाँ सुन्नुहोस् है, पर्यटन भ्रमण वर्ष यो 2020 मात्रै होइन कि त्योभन्दा अगाडि त आन्तरिक पर्यटन वर्ष 2073 पनि घोषणा गरेको थियो नि त। अनि त्यस्तै गरी भ्रमण वर्ष, नेपाल भ्रमण वर्ष त अब 8मा पनि भएको थियो, 11मा नै भयो।
11मा थियो। हो
अनि ती कुरा समग्रलाई को अनुभवलाई लिएर यसपालि त अब हामीले योजनाबद्ध ढङ्गबाट अगाडि बढ्नु पर्थ्यो र खास गरी संस्थागत प्रतिनिधित्व कुनै पनि अब अभियान महाअभियान हो नि त यो त, अब म संलग्न गरेको भए निर्णय तहमा पनि उहाँहरू नै हुन्थ्यो प्रतिनिधि पात्र, जसको मार्फत अनि आम व्यवसायीले सहभागी मूलक ढङ्गले अगाडि बढाएको भएदेखि त हुन्थ्यो त।
हो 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 2020मा। हो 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 हो
त्यो त एउटा पाटो हो। र त्यसै गरी जो अब अहिले हाम्रो माननीय मन्त्रीज्यू हुनुहुन्छ योगेश भट्टराई, उहाँमा एक प्रकारको नेतृत्व गर्ने कार्यक्रमहरूलाई अगाडि बढाउँ, पर्यटनलाई माथि उठाउँ भन्ने भावना त छ, तर उही मेकानिजम, उही कर्मचारी तन्त्र, उही संयन्त्र भइसकेपछि त कसरी सम्भव हुन्छ?
त्यो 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 त्योभन्दा भन्दा घेरा बाहिर आउन सक्ने अवस्था छैन मन्त्रीज्यू।
त्यो भएको कारणले छैन। अब आउनु पर्यो कम्तीमा पनि हामी जस्ता व्यवसायी प्लस अब आम सङ्घ संस्थालाई अगाडि बढाउने हो भनेदेखि
समग्र पर्यटन क्षेत्रलाई उद्योगको रूपमा स्थापित गराउने हो भने होइन?
एकदम यहाँ त के भइदियो भनेदेखि यहाँ सुन्नुहोस् है, राजनीतिक परिवर्तनहरू भए तर संस्थागत गराउने क्रममा एउटा संयन्त्र कर्मचारी तन्त्र त परिवर्तन भएन नि त नि। हिजो जे छ त्यही छ।
हो हो
कहिलेदेखि यसलाई स्थापित गर्न खोज्यो? 16 सालमा पर्यटन बोर्ड गठन भएको हो, किनकि पर्यटन गतिविधि सञ्चालन गर्ने ठाउँमा, जबकि त्यो बेलामा मन्त्रालय थिएन। अनि त्यस पश्चात तपाईँको 35 सालमा तारागाउँ विकास समिति गठन भयो, अनि पर्यटन मन्त्रालय चाहियो भनेर मन्त्रालय गठन भयो, अनि मन्त्रालयलाई जोडेर तिनवटा कम्पोनेन्ट मिलेर पर्यटन, संस्कृति र त्यसै गरी यो नागरिक उड्डयनलाई जोडेर बनायो।
हो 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 नागरिक उड्डयन। हो
अनि एक प्रकारले समग्रमा राष्ट्रिय बजेट विनियोजन गर्ने क्रममा पर्यटनलाई बजेट कति पारियो त भन्ने कुरा पनि सवालहरू छन् के, किनकि
हो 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 यो पटक वार्षिक बजेट गत वर्षको चालु आर्थिक वर्षमा अलिक पर्यटनमै गत वर्षभन्दा घटेरै यो बजेट छुट्याइएको छ।
समग्रमा हेर्दा पर्यटनमा त केही पनि छैन नि खास।
हो हो
वास्तवमै भनेदेखि नागरिक उड्डयन, अब संस्कृति र अब पर्यटनलाई हेर्दाखेरि हामी 15-20 अरब देख्छौँ बजेट, तर वास्तवमा त्यो एयरपोर्ट बनाउन
र पर्यटन। हो हो विमानस्थलहरूको पूर्वाधार विकासको कारण।
अनि विमानस्थल बनाउन, विकासको निम्ति बनाउन, अनि त्यसै गरी पूर्वदेखि पश्चिमसम्म रहेका जुन मठ मन्दिर सांस्कृतिक धरोहरहरू छन् त्यसलाई अब संरक्षण र त्यसलाई प्रवर्धन गर्न भनेर बजेट विनियोजन गर्छ।
हो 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 सम्पदाहरू, सांस्कृतिक सम्पदाहरू
वास्तवमै पर्यटनलाई चाहिँ बजेट कति त?
भनेपछि त पर्यटन भनेको जिडिपीमा पनि राम्रै हिस्सा ओगटेको छ नि होइन, योगदान छ नि त होइन पर्यटनको।
एकदम यहाँ सुन्नुहोस् न, यो चाहिँ लिखित वा अलिखित जस्तो देखिन्छ।
हो हो
जहिले पनि हाम्रो योगदान कति छ त? अनि सरकारले एक द्वार प्रणालीबाट अब जुन किसिमले राजस्व सङ्कलन गर्ने विधि अपनाएको भएदेखि जिडिपीमा पर्यटनको देख्थ्यो के, अहिले छरेर रहेका छन्।
अहिले छरिएर रहेका छन् होइन, आफ्नोले कहिले संस्कृति सम्पदाले लिइरहेछ, कहिले कता पर्यटनमा हिमालय लिइरहेछ होइन, पर्वतारोहणको लागि हिमालयले लिइरहेछ। यो किसिमको एकद्वार नीति तपाईँले भन्नुभयो त्यो हुन सकेको छैन पर्यटनमा।
छैन एकदम, जसले गर्दाखेरि पर्यटन क्षेत्रको चाहिँ योगदान छैन कि जिडिपीमा भन्ने जस्तो देखिन्छ नि त नि। हामी भन्छौँ कि
त्यो चाहिँ तथ्यगत रूपमा ग्राफमा चाहिँ नदेखेला, तर बाहिर व्यवहारिक रूपमा त पर्यटन देखिया छ नि होइन।
छ, एक त छ, दोस्रो कुरा मर्यादित तरिकाले फेरि राजस्व सङ्कलन पनि भएको छैन नि त। हामी व्यवसायीहरू जसले पर्यटक भित्र्याउँछौँ र राजस्व तिर्छौँ, त्यस पश्चात हामी गन्तव्यमा जाँदाखेरि त त्यो ट्याक्स भ्याटको कुरा छैन नि त।
हो हो
हामीबाट चाहिँ ट्याक्स भ्याट असुल्छ।
हो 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 हो
त्यो गन्तव्यमा पुगिसके पश्चात अब त्यहाँ तिरेका क्षेत्रमा त ट्याक्स भ्याटका बिलहरू त हुँदैन नि त। त्यसले गर्दाखेरि अब
त्यो चाहिँ सम्बन्धित निकाय जस्तै गाउँपालिकाले गाउँपालिकाले लिइरहेछ होइन,
होइन, अहिले त्यहाँ त्यो पनि व्यवस्थित भइसकेको छैन।
छैन छैन, त्यो पनि छैन अहिले।
अनि छैन, हामी चाहिँ के भन्छौँ भने पर्यटनलाई कृषिसँग जोड्नुपर्छ। जति पनि कृषि उपज हुन्छ जसले गर्दाखेरि त्यहाँबाट उत्पादित उपज कृषि उपजहरूको चाहिँ प्रयोग हुनुपर्छ भनेर हामी भन्छौँ।
हो हो
ग्रामीण पर्यटनको कुरा गर्छौँ, अनि त्यसमा लाई हेर्ने सरकारी निकायहरू छ।
ग्रामीण पर्यटनको लागि गरिने योजनाहरू।
गरिने भनेर 35 सालमा गठन भएको तारागाउँ विकास समिति, उसले चर्चेका जग्गा जमिनहरू थुप्रै छन्।
हो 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 हो
अनि उसले प्रत्येक भनौँ न ग्रामीण क्षेत्रमा रहेका नेपाली नागरिकहरूलाई पनि कृषिमा पहुँच पुगोस् भनेर उनीहरूलाई तालिम गर्ने भनिएका छन्, तर छैन त त्यो।
जीवन स्तरमा। हो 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 छैन। यो किन यो कागजी रूपमा उद्देश्य छ एकातिर होइन, कागजी रूपमा भइरहेछ, कार्यान्वयन बाटो चाहिँ किन आउन सकेन? यो म यहाँनिर तपाईँले जसरी यो तिनवटा पर्यटन बोर्डदेखि लिएर उदाहरण दिनुभयो होइन, अहिले पनि छ पर्यटन बोर्ड होइन, यो पर्यटन बोर्डले चाहिँ के गरिरहेछ अहिलेसम्म? पर्यटन प्रवर्धनको काम गरिरहेका छौँ भनेका छन्, अनि त्यसपछि करोडौँ रकम पनि विज्ञापनकै लागि खर्च गरिरहेका छन् होइन, के लाग्छ तपाईँलाई?
तपाईँको यहाँ सुन्नुहोस् न, अन्तर्राष्ट्रिय बजारीकरण गर्ने क्रममा अब उनीहरूले अब एक प्रकारले जुन विज्ञापन गरेको भए सही हुन्थ्यो। अहिले त एउटा संस्थाको प्रतिनिधित्वमूलक बनेर कुनै व्यक्ति विशेषहरू चाहिँ विदेश भ्रमण गर्छन्
पर्यटन बोर्डबाट पनि त्यो छ अवस्था,
छ, अनि उहाँहरूले जति पनि बजेटहरू विनियोजन गर्छन् अब त्यो पनि न्यायोचित ढङ्गको छैन। जस्तो तपाईँलाई एउटा उदाहरण भन्छु, तपाईँले त्यो पर्यटन बोर्डले अब बजेट विनियोजन गरेको त्यो खाका बजेट सिट हेर्ने हो भनेदेखि
त्यो चाहिँ पर्यटन बोर्डले गर्ने हो,
गर्दाखेरि कुनै एउटा मन्दिरको परिसरमा पदयात्रा मार्ग बनाउन भनेर 2-4 करोड खर्च गर्छ।
जहाँ कि
अनि जहाँ पदयात्रा हुन्छ, भनौँ न मन्दिरको परिसरमा पदयात्रा हुन्छ, पदयात्रा भन्ने बित्तिकै गन्तव्यमा पुग्ने हो नि त।
मन्दिरमा हो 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 हो,
अनि यस्तै गरी भ्रमण वर्षकै नाममा 100वटा गन्तव्य अब नयाँ गन्तव्यको लागि 50 करोड बजेट विनियोजन गरियो, तर त्यो गन्तव्य कहाँ छ त?
नयाँ गन्तव्य,
बजेट त सक्यो,
नयाँ गन्तव्य अहिलेसम्म कहाँ छ के छ थाहा छैन।
थाहा छैन। अनि हामी व्यवसायीलाई थाहा छैन भने हामीले बजारीकरण गरेर पर्यटक भित्र्याउन कसरी सक्छौँ त नि?
हो हो हो
यसो भएको कारणले हामी भन्छौँ न्यायोचित ढङ्गले बजेट विनियोजन गर्नुपर्छ। वार्षिक, अर्धवार्षिक वा पञ्चवर्षीय योजना हुनु पर्यो। रणनीतिक योजना भए बनाएर तपाईँको इमान्दारीपूर्वक लागू गर्ने हो भनेदेखि त पर्यटन त एक प्रकारले माथि उठ्थ्यो नि त। जहिले पनि नेपाल सरकार वा हामी जस्तै हो नि त, सरकार भनेपछि सरकार भन्नाले एउटा पृथक त होइन, हामी पनि त्यसमा संलग्न हुन सक्छौँ।
हो,
तर जहिले पनि लहटमा कुनै पनि महाअभियानहरू घोषणा गरिन्छ, समय घट्किसकेपछि
त्यसले दिने प्रतिफल शून्य हुन्छ।
अनि हतारमा तयारी गरिन्छ,
हो हो हो, रिजल्ट खोज्छौँ फेरि हामी धेरै।
अनि विदेशी ल्याएर यहाँ गन्तव्यमा पुर्याउनु पर्ने ठाउँमा हामीले भ्रमण वर्षको नाममा हामी नेपालीहरू जम्मा भएर लाखौँ भए पनि के त्यसको त रिजल्ट त हुँदैन नि त नि।
हो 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 हो,
त्यही हो। अनि एक महिना बितिसक्यो, अब चाहिँ के त हामीलाई त थाहा छैन।
अब 11 महिना बाँकी छ
त्यो भएको कारणले गर्दाखेरि जहिले पनि लहटमा घोषणा गर्ने, समय घट्किसकेपछि तयारी गर्ने, तमझम गर्ने, बजेट सकाउने,
सकाउने। भनेपछि पर्यटन बोर्डले गरेका कामहरू पनि अहिले जसरी विगत वर्षदेखि जो तपाईँको पनि अनुभव होला होइन, अनुभव छ, जसरी कुनै संस्थामा रहेर तपाईँले पनि काम गर्नुभएको छ, गरिने यो अहिलेसम्मका खर्चहरू फजुल खर्च हुन् जसले प्रतिफल नै दिँदैन भन्नु मान्नुहुन्छ?
एकदम फजुलै भन्नुपर्छ। कारण किन कि हामी भन्छौँ कि संस्थागत प्रतिनिधित्व कुनै पनि सरकारी निकायहरूमा जो पब्लिक प्राइभेट पार्टनरसिपमा चलेको पर्यटन बोर्डमा त संस्थागत प्रतिनिधित्व भएको भएदेखि त बजेट विनियोजन त न्यायोचित हुन्थ्यो नि त नि।
यो के छ पर्यटन बोर्डले
अनि जब न्यायोचित ढङ्गले बजेट विनियोजन हुँदैन भनेदेखि त्यसले दिने रिजल्ट के त?
के छ यो व्यक्तिगत रूपमा हुन्छ, यहाँ पनि लेनदेन हुन्छ,
व्यक्तिगत लेनदेन भन्दा पनि यहाँ पहुँचको आधारमा जो प्रोडक्टिभ होइन
दिइन्छ? हो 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 हो, तपाईँले भन्नुभयो जस्तै अघिको पदमार्गको खोजी गरिनुपर्ने ठाउँमा तपाईँको त्यही मन्दिर परिसरभित्र जुन एक दुईवटा ढुङ्गा बिछ्याइन्छ त्यसैमा बजेट दिइरहेछ।
त्यसमा बजेट गइदिन्छ पदमार्गका। अनि भन्नुको मतलब त्यो त हाम्रो टुरिज्म प्रोडक्ट त हुँदैन नि त। व्यवसायीलाई चाहिएको भनेको टुरिज्म प्रोडक्ट हो, गन्तव्य हो।
गन्तव्यको पहिचान, विकास र प्रवर्धन हुनुपर्छ। प्रवर्धन गर्छ, हामी गर्छौँ। कम्तीमा पनि बजेट विनियोजन गरेपछि त्यो गन्तव्यमा सही सदुपयोग गर्ने वातावरण त बनाउनु पर्थ्यो नि त नि।
यो पर्यटन बोर्डमै आउने नेतृत्व, जो नेतृत्व लिएर आइरहेका हुन्छन् होइन, उनीहरू पनि कस्ता खालका हुन्छन् यो?
52 दिनसम्म आन्दोलन पनि गर्यो नि त नि।
हो,
नेपाल पर्यटन बोर्डको पुनर्संरचना हुनुपर्छ अनि संस्थागत प्रतिनिधित्व हुनुपर्छ भनेर हामीले त्यत्रो उठान गर्दाखेरि हुनुपर्थ्यो नि त नि। अहिले त व्यक्ति विशेष जान्छन्, उहाँ हामीप्रति उत्तरदायी हुँदैनन्, जवाबदेहीको प्रति त नियुक्ति गरेको
जसले नियुक्ति गर्यो ऊप्रति
प्रति पनि जवाबदेही त भएन यहाँ त।
भएन।
जसले गर्दाखेरि पहुँचवालाले बजेट लान्छ र सही सदुपयोग हुँदैन,
बजेट लैजान्छ, बजेट कहाँ लान्छ नि थाहा छैन, त्यसको त्यो अनुगमन पनि हुँदैन, त्यो संयन्त्र छ कि छैन?
थाहा छैन। अनुगमन हुँदैन भन्नु पर्यो अब त किनभने त्यतिखेर भ्रष्टाचार भयो, अब भनौँ न संस्था गत प्रतिनिधित्व हुनु पर्यो, पुनर्संरचना हुनु पर्यो, आन्दोलन गर्दाखेरि त कोही कोही त कारबाहीमा पऱ्यो नि त। मैले स्वयंले तपाईँको त्यहाँ कानुनसङ्गत ढङ्गले नियुक्ति दिएन भनेर मैले मुद्दा पनि हालेँ, मुद्दा मैले जितेँ। अनि दुईजना पर्यटन बोर्डका सदस्यहरू पदमुक्त पनि भए र फेरि पनि नियुक्ति त फेरि त्यही प्रक्रियाबाट भयो नि त।
यो कसरी हुन्छ यो पर्यटन बोर्डमा जसरी सदस्यताहरू, जसरी यो सिइओ होइन प्रमुखको चाहिँ कसरी नियुक्त हुन्छ?
अब सिओहरू भनेको चाहिँ एउटा प्रक्रियागत रूपमै हो, तर
राजनीतिक स्तरमा हुन्छ, राजनीतिक नियुक्ति हो यो
अब त्यो त्यहाँ पनि अलिअलि त हुन्छ नै, एक प्रकारको नियत त हुन्छ नै, तैपनि त्योभन्दा पनि हामीले भनेको संस्थागत प्रतिनिधित्व भयो भने निजी क्षेत्रबाट त्यहाँ कुनै पनि वैचारिक रूपमा, पार्टीगत रूपमा हुँदैन थियो त ती व्यक्तिहरू, व्यक्ति विशेष अथवा प्रतिनिधिहरू।
देखियो होइन, अहिले पनि नयाँ आउनु भएको छ होइन।
जसले गर्दाखेरि त्यो गर्दाखेरि जुनसुकै विचारधाराका भए तापनि अब सिओ होस् या जो पनि त्यहाँ पुग्न सकिन्थ्यो नि त।
संस्थाको निर्णय हुन्थ्यो होइन। हो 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 हो।
तर अहिले के भयो, यहाँ स्वार्थै स्वार्थ भयो के, स्वार्थ नियत बस स्वार्थ, जसले राजनीतिक नियुक्तिहरू पनि हुने भयो, जसलाई
जसले जो राजनीतिक पहुँचमा पुग्छन् उसले मात्र पाउने भयो त्यो ठाउँ भनौँ होइन।
पाउने भयो। अनि
जसले चाहिँ पर्यटन बोर्डले चाहिँ राष्ट्रको ढुकुटी दोहन गरिरहेछ होइन, मान्नुहुन्छ नि
दोहनै त नभनौँ, तर सही सदुपयोग भएन, दोहनै भनौँ, अब यसरी नै भन्नु त भन्छ
होइन? दोहनै, किनकि यो एक वर्ष मात्र होइन, यो विगत वर्षदेखि हो नि होइन।
विगत वर्षदेखि नै।
ठिक छ, हामी थप चर्चा गर्नेछौँ यो पर्यटन विषयमा, एकछिन हामी ब्रेक लिन्छौँ। दर्शकवृन्द, आज हामीले विशेष त पर्यटन वर्षमा रहेर पर्यटन व्यवसायीसँग बसेर आज हामीले कुराकानी गरिरहेका छौँ। एकैछिन हामी ब्रेक लिन्छौँ र ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। के छ त्यसो भए यो जसरी यो पर्यटन बोर्डले गर्ने गतिविधिहरूको परिणाम त शून्य नै देखियो होइन, यो कहिलेकाहीँ पर्यटन बोर्डले पनि यो तपाईँहरू जस्तै यो व्यवसायीहरूको हक हितका लागि भनेर जुन संस्थाहरू खोलिएका छन् उनीहरूलाई पनि पैसा बाँड्ने काम त गर्छन् नि, के भन्नुहुन्छ त?
अब प्रत्यक्ष रूपमा त हामीले त्यसरी अब बाँडफाँड भएको त देखेका छैनौँ, तैपनि हुनसक्छ। एक प्रकारले अब तपाईँलाई यसरी चाहिँ अब हामी कुरा उठान गरौँ है त।
भनिदिनुहोस् न।
हामी धेरै व्यवसायी जो अग्रगामी छौँ, उसले विगतमा हामीले राष्ट्रिय राजनीतिको परिवर्तनको क्रममा पनि हामी अगाडि बढ्यौँ।
हो
त्यो क्रममा गणतन्त्र त आयो नि त।
हो हो
जसरी संस्थागत विकासको निम्ति चाहिँ स्थानीय विकास मन्त्रालय खारेज भए जस्तै, जसको अधिकार चाहिँ प्रदेश तथा स्थानीय तिन तहको सरकार छ नि, त्यस्तै गरी पर्यटन मन्त्रालय पनि खारेज हुनुपर्छ भन्ने हाम्रो मान्यता एक प्रकारले भन्ने भनेदेखि।
हामी अहिले सङ्घीय संरचनामा छौँ। हो, अहिलेको पर्यटन मन्त्रालयले खासै
किन कारण? किनकि पर्यटन मन्त्रालय अन्तर्गत रहेका जति पनि विकास समितिहरू छन् काम गरेका छैन नि त। जसको जिम्मेवारी स्थानीय सरकारहरूलाई दियो भने पर्यटनको उठान हुन्छ जस्तो हामीलाई लाग्छ।
त्यो भयो भने डाइरेक्ट टच हुन्छ त्यो स्थानीय पर्यटकसँग, प्रत्यक्ष
एकदम डाइरेक्ट प्रत्यक्ष, किनकि आफ्नो आवश्यकता अनुसार पुनर् भनौँ न जति पनि भौतिक पूर्वाधार काम सरकारले गर्छ, उहाँहरूलाई गन्तव्यमा पर्यटक चाह्यो भनेदेखि आह्वान त निजी क्षेत्रले गर्न सक्छ नि त नि।
पूर्वाधारका कामहरू गर्न सक्ने भए। हो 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 हो।
बरु पर्यटनलाई प्राधिकरणको रूपमा उद्योग, किनकि जति पनि अहिले पर्यटन व्यवसाय सञ्चालन गरेका छौँ हामी एफिलिएटेड भनेको टच हुनुपर्ने पनि उद्योग मन्त्रालय अन्तर्गत दर्ता हुनुपर्छ, त्यसपछि मात्रै पर्यटनमा जाने हो।
उद्योग मन्त्रालय हो हो हो।
त्यो भएको कारणले उद्योग मन्त्रीको नेतृत्वमा सबै सातैवटा प्रदेश सरकारहरूको चाहिँ पर्यटन मन्त्रीहरूको चाहिँ एउटा कमिटी प्राधिकरणको रूपमा गठन गर्यो भने त हुन्छ त, जसले राष्ट्रिय योजना भनौँ न राष्ट्रिय स्तरको एउटा योजना बनाउन सकिन्छ, रणनीति बनाउन सकिन्छ र बजेट स्थानीय तहबाटै विनियोजन गर्यो भनेदेखि पर्यटनको गन्तव्यको पहिचान, विकास र प्रवर्धन गर्न सकिन्छ।
अहिलेसम्म
त्यसकारण अब त हामीलाई लागेको छ कि स्थानीय विकास मन्त्रालय जसरी खारेज विघटन गरेर अब स्थानीय सरकारलाई जिम्मा दियो, त्यसरी नै पर्यटन मन्त्रालय पनि खारेज हुनुपर्छ।
अहिलेसम्म गरेका कामहरू पर्यटन मन्त्रालयको त्यो देखिने मात्र देखियो होइन।
देखियो मात्रै बजेट विनियोजन हुन्छ, जो सम्बन्धित ठाउँमा पुग्दैन। राजनीतिक नियुक्तिहरू हुन्छ, सल्लाहकार राजनीतिक नियुक्तिहरू नै अब व्यक्तित्वहरू नै हुन्छ भनेदेखि त अब यसले त नतिजा त आउँदैन नि त
यसो गर्दा नि भयो होइन। जस्तै अब अहिले जस्तै तीन तहको सरकारमा स्थानीय तहमा जसरी केन्द्र र स्थानीय तह बिचको जसरी कोअर्डिनेट गर्नुपर्ने हुन्छ, जस्तै तपाईँले भन्नुभयो उद्योगबाट होइन, डाइरेक्ट त्यसरी भइदियो भने पनि पर्यटन प्रवर्धनको लागि थप चाहिँ ऊर्जा मिल्छ तपाईँहरू व्यवसायहरूलाई,
एकदम, किनकि आवश्यकता अनुसार कार्य हुन्छ।
माग पनि हुन्छ। किनकि पर्यटक जस्तै अब कुनै पनि स्थानीय निकायमा हाम्रो पर्यटकीय क्षेत्र त जस्तै माछापुच्छ्रे गाउँपालिकाको कुरा गरौँ होइन, त्यहाँको पर्यटन र पर्यटकीय क्षेत्र त त्यो गाउँपालिकालाई थाहा हुन्छ नि होइन।
अनि हजुर एकदम
त्यो भयो भने तपाईँहरू व्यवसायी अनि केन्द्र स्तरमा प्रत्यक्ष रूपमा त्यो कनेक्सन रहने भयो होइन। यो किन मन्त्रालय आइराख्नु पर्ने धाउनु पर्ने अवस्था पनि रहेन, जसलाई प्राधिकरण चाहिँ हो हो
जस्तो त्यसको रहेन। त्यस्तो भएको कारणले कम्तीमा पनि उद्योग मन्त्रीको नेतृत्वमा सातै प्रदेशको पर्यटन मन्त्रीहरू रहेको एउटा प्राधिकरण गठन गर्ने, जसले चाहिँ नीतिगत परिवर्तन गर्नु पर्यो, राष्ट्रिय स्तरको बजेट विनियोजन गर्नु पर्यो र अनुगमन गर्न पनि सक्छ नि त नि।
हो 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 काम गर्यो कि गरेन होइन।
यही कुरा हो कि हाम्रो अहिलेको प्रमुख हामीले उठान गरिरहेको कुराहरू पनि। नत्र भने कि त केन्द्रीय सरकारको पर्यटन मन्त्रीले अब यसलाई अब एक प्रकारले हिजोको भन्दा युगान्तकारी परिवर्तन गर्नको निम्ति भूमिका निभाउनु पर्यो, होइन भने विघटन गर्नु पर्यो।
हो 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 हो। के छ यो जसरी तपाईँले यो एउटा उठान गर्नुभयो यो होइन, अब यो 7वटा प्रदेशमा होइन, यो विशेष त यो काठमाडौँ घुम्नकै लागि चाहिँ विदेशी पर्यटक आउँदैनन् होला, के लाग्छ?
होइन, काठमाडौँमा मात्रै होइन कि अब यहाँ सुन्नुहोस् है, अब नेपाल भनेको एक प्रकारले अब वन जङ्गल हिमाल भनौँ न जलयात्रा गर्ने अनि त्यस्तै गरी अन्य पर्यटनका गतिविधि गर्न सक्ने सम्भावना भएको चाहिँ हाम्रो देश हो के। त्यो त एक पर्यटकको क्रीडास्थल बन्न सक्थ्यो। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले बजारीकरण गर्न सकेनौँ, प्रवर्धन गर्न सकेनौँ। अनि हामी निजी क्षेत्रको आफ्नै बलबुत्ताले मात्रै हामीले प्रवर्धन गरिरहेछौँ।
अहिलेसम्म मान्नुहुन्छ अहिलेसम्म पर्यटन क्षेत्रको विकासका र त्यो तपाईँहरूले धानी राख्नु भएको छ यो पर्यटन क्षेत्र भनेर, त्यो चाहिँ तपाईँहरूले नै धानी राख्नु भएको हो अहिलेसम्म?
एकदम। तपाईँको यहाँ सुन्नु न, कुन चाहिँ गतिविधिलाई सञ्चालन अब भनौँ न नयाँ नयाँ गतिविधिहरू पर्यटनका गतिविधिहरू त निजी क्षेत्रले ल्याएको त हो त।
अब सरकारको तर्फबाट त हामीले नीतिगत परिवर्तन हुनुपर्छ भनेर भनिरहेछौँ अहिलेसम्म।
के छ यो तपाईँहरूले समयअनुसार चल्नु पर्यो होइन?
अनि त्यही त भनेको हो। हिजो विगतदेखि ऐतिहासिक, मैले अघि जोड्न खोजेँ, ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भनेदेखि पर्यटन बोर्ड 2015मा गठन गरेको थियो। त्यसपछि मन्त्रालय गठन भयो 2025 सालतिर। अनि त्यो अन्तर्गत रहेर अब 35 सालतिर तारागाउँ विकास समिति गठन गर्यो, ताल संरक्षण समिति भन्छ, लुम्बिनी विकास समिति भन्छ, के समितिहरू छन् विकास समितिहरू।
हो हो हो, विकास समितिहरू हो
अनि गर्यो चाहिँ के त? अनि त्यहाँ राजनीतिक नियुक्ति छन्,
हो हो हो। समितिहरूमा यो धेरै त यो जो के जो विकास समितिहरूमा त राजनीतिक नियुक्ति नै हुन्छ धेरै।
विकास समितिहरू छन्। अनि नियुक्ति भइसकेपछि नियुक्ति गरेका निकायले नियुक्ति भएका व्यक्तिहरूबाट त प्रगति विवरण माग गर्नु पर्थ्यो नि त।
भन्नु यसो गर्नु पर्यो, यो जसरी
अनि प्रगति भएन भनेदेखि
यो सरकारी संस्थानहरू खारेज गर्नुपर्ने अवस्था आइरहेको जस्तै गरेर ती समितिहरू पनि राख्न आवश्यक छैन।
निजी अहिले तल स्थानीय सरकारहरू छन् त नि, प्रत्यक्ष रूपमा उहाँको निगरानीमा ऊ तालुकदार मन्त्रालय त्यहाँ पनि छ, त्यो अन्तर्गत राख्यो भनेदेखि आवश्यकतै छैन नि त केन्द्रीय जुन समितिहरू
हो हो, आवश्यकै छैन होइन? हो, केन्द्रबाट हो हो हो। त्यो भयो, हो, त्यो भयो भने
जहाँ बजेट विनियोजन हुन्छ, सत्तामा बस्ने भत्ता खाने मात्रैले त अब यसको त नतिजा राम्रो त आउँदैन, अपनत्व हुन्छ।
हो, त्यो भयो भने अपनत्व पनि ग्रहण गर्छ होला होइन?
निजी क्षेत्रको संलग्न संस्थागत प्रतिनिधित्व हुन सक्ला, अनि रिसोर्स पर्सनहरू हुनसक्छ, विज्ञहरू, जसले गर्दाखेरि स्थानीय रूपमै त विकास हुन्छ नि त, गन्तव्यको पहिचान हुन्छ नि त। गन्तव्यको पहिचान भएपछि प्रवर्धन गर्ने दायित्व पनि हुन्छ, त्यसपछि सहकार्य अनि
किनकि पर्यटक भित्र्याउने कर्तव्य पनि रह्यो हुन्छ नि।
कर्तव्य पनि हुन्छ, अनि निजी क्षेत्र सहकार्य हुन्छ। अनि सहभागितामूलक कुनै पनि कार्यक्रम सञ्चालन भयो भनेदेखि नतिजा निस्कन्छ नि त। हामी चाहन्छौँ
हो हो हो
आम व्यवसायीले अहिले जति पनि सङ्घ संस्थाहरू छन् क्रियाशील भएको, त्यसले आफ्नो अधिकारको मात्रै होइन, आफ्नो व्यवसाय प्रवर्धन गर्नको निम्ति, व्यवसाय फस्टाउनको निम्ति उनीहरूले क्रियाशील भएर त लागि त परिरहेछ, तर उहाँहरूको कुरा सुनाइ हुँदैन।
हो हो। यो अहिले जसरी तपाईँहरूलाई नेपालमा जो क्वालिटीको पर्यटकको कुरा गरिरहेछ, भ्रमण वर्षमै यो कुरा आयो, नेपालमा क्वालिटीको पर्यटकहरू भित्र्याउनुपर्छ भन्ने यो किसिमको, यो पर्यटक भने कस्तो हो, यो क्वालिटीका पर्यटक भने कस्तो हो, यो अलिकति बुझाइदिनुहोस् न।
तपाईँको यहाँ सुन्नुहोस् है, सबभन्दा अब नेपालमा के मान्छेले बुझिरहेछ भने अब पर्यटक गतिविधि कहाँ हुन्छ भन्दाखेरि के हिमाल, जङ्गल सफारी अनि राफ्टिङ, जलयात्रा भन्छ।
राम्रो हो हो,
त्यो मात्रै होइन, यहाँ त प्रत्येक ठाउँ, प्रत्येक
हरेक गाउँ नेपालको विशेष त।
गाउँ विशेष त जहाँ गए तापनि त्यहाँ गतिविधि सञ्चालन गर्ने अवस्था छ।
हो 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 हो
अनि हिजो हामी भन्छौँ अहिले सबै अल्झिरहेको चाहिँ पूर्वाधार विकास भएन, त्यसकारण पर्यटक ल्याउन सकेन भनेर मान्छे अल्झिरहेछ, त्यो होइन।
हो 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 हो।
किनभनेदेखि पर्यटन गतिविधि सञ्चालन भएको बेलामा कहाँ चाहिँ लज होटलहरू थिए त त्यो गन्तव्यहरूमा? त्यहाँ त
जतिखेर त्यति धेरै होइन पर्यटकहरू, क्वालिटीका पर्यटकहरू भित्रिन्थे।
त्यतिखेर हामीले त भन्छौँ कि जहाँ गोरेटो र घोडेटो बाटो हुन्छ त्यहाँ पदयात्रा सञ्चालन गर्न सक्छौँ नि त। अनि जहाँ पुग्छ त्यहाँ हामी क्याम्प खडा गरेर टेन्टहरू टाल्थ्यौँ। अनि
पर्यटक रमाउने भनेको त्यस्तैमा हो, प्रकृति दृश्यमा।
अनि त्यतिखेर अनि त्यहाँ एक प्रकारको यो मेन पावर चाहिन्थ्यो।
हो।
तपाईँले अहिले पर्यटन व्यवसायीहरूले पनि त एक प्रकारको मौलिकता बिर्सिएछ, सरकारले त बिर्स्यो बिर्स्यो, निजी क्षेत्रले पनि बिर्सिरहेछ।
किन म यहाँनिर जोडेँ, ठ्याक्कै तपाईँले यहाँनिर जोडेँ, यो मौलिकता बिर्सिनुको कारण किन पैसासँग जोडियो हो के हो भन्नुहोस्?
किन पैसाभन्दा पनि यहाँ सुन्नुहोस् न, अब एक प्रकार प्रतिस्पर्धाको जमाना पनि हो र एक प्रकारको अर्को कुरा अब तुरुन्तै तत्कालीन रूपमा व्यवसाय स्थापना गर्यो होइन, एउटा संस्था दर्ता गर्यो अनि सञ्चालन गर्न खोज्यो।
फास्ट हो। हो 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 हो।
र हिजो हामीले पर्यटक ल्याउँदाखेरि 90को दशकमा हेर्ने हो भनेदेखि प्रत्येक ट्रेकिङ जाँदाखेरि एउटा सरदार हुन्थ्यो।
यो त हो हो गाइड हो हो हो
सरदार भनेको गाइड हो कि खास वास्तवमा सरदार भनेर बाहिर चिनिन्थ्यो, इङ्ग्लिसमा भन्ने भने गाइड हो।
हो हो गाइड हो हो
अनि सरदार भन्ने नै एउटा नामै एउटा प्रख्यात थियो कि। अनि त्यस्तै गरी त्यसलाई सहयोगीको रूपमा जानेहरूलाई शेर्पा भनिन्थ्यो, एसिस्टेन्ट गाइडहरू हुन्थ्यो।
हो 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 हो।
त्यस्तै गरी कुक चाहिन्थ्यो, अब किचनमा हेल्परहरू चाहिन्थ्यो।
अनि एकजना पर्यटक बराबर चाहिँ हामीले दुईटा सहयोगी हामीले उपलब्ध गराउनु पर्थ्यो।
त्यो थप रोजगारी पनि पाउने रहेछ नि त्यसमा, होइन?
अनि यसको मतलब दुईजना पर्यटक 15-20 दिन अब भ्रमण गर्न जानु पर्यो भनेदेखि 7-8 जना चाहिँ हाम्रो नेपालीहरू कामदारहरू जानु पर्थ्यो।
हो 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 हो।
अनि त्यतिखेर हामीले एक प्रकारले दिनको नेपालीमै भन्ने हो भनेदेखि दिनको 15-20 हजार रुपियाँ तिर्थ्यो र खुसी खुसी साथ तिर्थ्यो।
पर्यटकले तिर्थ्यो। हो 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 हो।
दुईजना पर्यटक बराबर एउटा नेपाली सहयोगी भन्ने किसिमले आयो भनेपछि
यो सिस्टम त हामीले बिगारेर छौँ नि व्यवसायले।
अनि त्यसकारण हामी व्यवसायी र सरकार, किनकि कुनै पनि हामीले ट्रेकिङ व्यवसाय सञ्चालन गर्न संस्था दर्ता गर्दाखेरि त्यतिखेर तत्कालीन रूपमा चाहिँ एउटा सरदार चाहिन्छ, सर्टिफिकेट, अनि त्यो कम्पनी व्यवसाय सञ्चालन गर्नको एउटा व्यवस्थापकको सर्टिफिकेट चाहिन्थ्यो, दुईवटा ट्रेनिङ गरेको गाइडको सर्टिफिकेट चाहिन्थ्यो।
हो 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 हो। सर्टिफिकेट हो हो हो।
अनि पछि मात्रै अनि दर्ता गर्यो, दर्तापछि अनि उसले व्यवस्थापन गर्ने पक्षहरूको अफिस, अनि अफिसले चर्चेको ठाउँ, अनि त्यस्तै गरी स्टोरहरू, अनि उसलाई आवश्यकता पर्ने जुन इक्विपमेन्टहरू छ कि छैन भनेर चेक गरेपछि मात्रै हामीलाई अब इजाजत पत्र दिन्थ्यो। अहिले त्यो त छैन त, छैन नि।
अहिले त्यो अवस्था छैन।
अनि त्यो भएको कारणले र
जसले जसरी सजिलैसँग गर्न सकिने अहिले
सजिलै अब त्यो भएको कारणले पर्यटनको मौलिकता हराएको छ। अनि मौलिकता नै हराइसकेपछि त अनि पर्यटकबाट लिने जुन एउटा सेवा सुविधा दिन्छ भनेर लिने शुल्क पनि घट्यो त
भनेपछि त यहाँ पर्यटन क्षेत्रमा भनेपछि त यो पर्यटन क्षेत्रमा पनि एउटा एक किसिमको त्यो जो पर्यटन क्षेत्रमै लागि परेका व्यक्तिहरूभन्दा अन्य व्यवसाय हाबी भइसकेको छ नि त।
एकदम।
यो चिन्ताको विषय हो कि होइन?
पर्यटक आउने आगमन हुन्छ र सम्पर्कमा भयो भनेर अब संस्थाको दर्ता गर्न गर्यो, जसले व्यवस्थापक पनि होइन, उसँग पहुँच भयो।
हो, अनलाइन बुकिङ गर्यो होइन, होटल सोटल खोल्यो। हो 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 हो। यहाँ त ट्राभलले पनि गर्न थाल्यो नि
त्यही त।
होइन, ट्राभलले पनि आफ्नै किसिमले चाहिँ घुमाउन थाल्यो।
तपाईँको यहाँ सुन्नु न, ट्राभल एजेन्सीहरू पनि विगतमा यहाँ सुन्नुहोस्, कहिलेकाहीँ पीडाभूत हुन्छ हामीलाई। जस्तो अब यति ट्राभल भन्थ्यो, सयौँवटा बस हुन्थ्यो, गुड्थ्यो। साइट सिन गर्दाखेरि अब टुर गाइड अनिवार्य हुन्थ्यो र हामी ट्रेकिङ व्यवसायीहरूले पनि अब साइट सिन गराउनु पऱ्यो भनेदेखि उहाँहरू मार्फत जानु पर्थ्यो। भनेपछि अहिले त सञ्चालन के भयो, अमर्यादित तरिकाले सञ्चालन भएपछि जसले पनि गरिसकेपछि व्यवसाय त खस्क्यो त नि, ट्राभल एजेन्सीको पनि व्यवसाय खस्क्यो
कमाउ धन्दामा रहेछ होइन यो, अरूको देखेर फेरि पनि त्यस्तै किसिमको एक खालको ट्रेन्ड जो तपाईँले भन्नुभयो मौलिकता बिर्सेर व्यवसाय गर्नेहरूको पनि हाबी भइसक्यो।
एकदम।
सरकारले यो विषयमा अध्ययन गर्नु पर्दैन, चिन्ता लिनु पर्दैन सरकारले?
हामीले त पटक पटक भनिरहेछौँ, त्यही त हो, नीतिगत परिवर्तन गर्नुपर्छ, निर्देशिका आउनु पर्यो, व्यवसाय सञ्चालन गर्दाखेरि अब चाहिने, किनकि यो सरकारले त्यस्ता नीति नियम बनायो भनेदेखि हामीले लागू गराउने त बाध्यता हुन्छ नि त नि। स्वच्छन्द रूपमा, अनि स्वच्छन्द रूपमा सबैलाई अब खुल्ला छाडियो भनेदेखि मर्यादित हुँदैन।
जो अध्ययन गरिसकेपछिको निर्णयहरू हुनुपर्छ। हो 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 हो।
अनि मर्यादित जसले मर्यादित गर्दैनन्, अर्थात् भनौँ न हुन्छ, अनि त्यो
भनेपछि यो अहिलेको पर्यटन जो भने अमर्यादित जो कमाउ धन्दामा आउनेहरूले त क्षणिक रूपमा कमाउँछन् अनि फेरि उसले डाइभर्ट गरिहाल्छन् नि व्यवसाय, होइन?
गर्छ। हो,
त्यो भयो भने त अब फेरि त्यो क्वालिटीका पर्यटक कहाँ खोज्न जाने, फेरि त्यो उनीहरू उसले घुमाइसकेको पर्यटक भोलि आउला नआउला, होइन? यो त दीर्घकालीन सोच बनाउनु पर्छ नि, होइन?
एकदम।
एकपटक
तपाईँको हिजो 90को दशकमा हामीले अब $200 लिन्थ्यो भने अहिले $50 लिन थालेछ त्यही गन्तव्यमा पुग्नको निम्ति।
त्यही गन्तव्यमा पुग्न। हो हो।
अनि क्वालिटी अब त्यहाँ भन्नुहोस् त, हाम्रो पर्यटन कसरी टिकिरहेछ त भन्दाखेरि मात्र यो हाम्रो यो वैदेशिक मुद्रा सटाइएको कारणले मात्रै हामी टिकिरहेछौँ। त्यो जमानामा $1 बराबर 30-35 रुपियाँ थियो, अहिले 110-15 पुग्यो, जसले विदेशी मुद्रा सटाइएको कारणले मात्रै हाम्रो पर्यटन टिकेको।
$200 हो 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 हो। 113 15 हो हो हो।
हिजो 200 लिन्थ्यो, आज 50 लिन्छ।
न त त्यो त अहिले
नत्र भने हामी त एक प्रकारले कोल्याप्सै भइसकेको स्थिति छ क्या। समयमा सोचेन भनेदेखि पर्यटन व्यवसाय चाहिँ कोल्याप्सै हुन्छ, हाम्रो धराशयी नै अवस्थामा छ
धराशयी हुने अवस्था आइसक्यो। यी कुराहरूमा गम्भीर हुन जरुरी भइसक्यो, आवश्यक भइसक्यो तत्कालै।
एकदम। अब तपाईँको फेरि अर्को कुरा यहाँ बिचबिचमा अर्को ऊहरू पनि छन्। जस्तो भनौँ न, हामी आफू आफै मात्रै प्रतिस्पर्धी होइनौँ कि हाम्रो देशलाई गन्तव्य बनाउने पर्यटकहरूलाई अन्य देशले पनि लान सक्छ नि त नि। अनि त्यस के छ र अनि त्यो भएको कारणले गर्दाखेरि अहिले बिचबिचमा आएको अहिले फेक रेस्क्युको कुरा आएको छ।
नेपालमै घुम्न आउनुपर्छ भन्ने के छ र? पैसा हुने मान्छे हो कि भन्नुहोस्। हो, तपाईँलाई मैले हिजो भन्न चाहेँ हो, जसरी यो हाबी हुने क्रममा यो फेक रेस्क्यु पनि हाबी भयो,
अनि फेस रेस्क्यु भन्दा पनि फेक न्युज बढी आयो।
Fake news.
बढी आएको कारणले गर्दाखेरि अब कम्तीमा पनि नेपाललाई गन्तव्य नभइकन अन्त मोडोस् भन्ने हो। अनि हिजो जसले फेक रेस्क्यु सञ्चालन गरे केही केही व्यक्ति विशेषहरूले, अनि त्यस्तै गरी अहिले चाहिँ त्यस्तै पात्रहरू चाहिँ वैदेशिक जुन छ नि त, तिनीहरूले त्यसले कमाएको जति पनि फेक रेस्क्यु गरेर कमाएको छ त्यो चाहिँ आफूले असुल्न खोजिरहेछ। अनि त्यो भएको कारणले नेपालमा हेर्नुहोस् त टिम्स लागू भइरहेछ। अब पदयात्रा गर्ने क्रममा टेकर्स इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भनेर त्यहाँबाट लिएका शुल्कलाई कम्तीमा पनि तपाईँले कन्ज्युमर प्रोटेक्सन फन्ड भनेर राख्यो भने नेपालमा भ्रमण गर्ने पर्यटकहरूले चाहिँ अब यो ट्राभल इन्सुरेन्स गर्नु पर्दैन, हामी आफै त्यस कन्ज्युमर प्रोटेक्सन फन्डबाटै बिहोर्छौँ।
अहिले कसले लिइरहेको छ यो टिम्स चाहिँ, कसले उठाउँछ, के छ
यदि त्यस्तै पऱ्यो भने टिम्सको रकम यो समूहमा भ्रमण गर्नेहरूले चाहिँ टानले उठाउँछ,
टानले?
अनि यो इन्डिभिजुअली आफै भ्रमण गर्नेहरूलाई नेपाल पर्यटन बोर्डले उठाउँछ, तर त्यसलाई सही तरिकाले खर्च भइरहेको छैन, त्यो जम्मा भइरहेछ।
यो के छ अनि जस्तै अब टानमा त टानले त त्यसो भए त यो त टानसँग नि टन्नै पैसा होला उठाएर होला टिमसँग,
टानले चाहिँ वितरण मात्रै गर्यो, त्यसको सदुपयोग गर्न पाएन। जुन किसिमले सम्झौता भएर खर्च गर्ने भनेको थियो नि त, गन्तव्यको पहिचान विकास प्रवर्धन गर्ने, अनि त्यस्तै गरी अब भवितव्य पर्यो भनेदेखि त्यसमा संलग्न रहेका मजदुरहरूलाई पनि क्षतिपूर्ति अर्थात् राहत स्वरूप दिने भनेको थियो।
उठाउने काम मात्र भयो,
तर टानले जति पनि रकम सङ्कलन गर्छ त्यो सबै पर्यटन बोर्डमा बुझाउनुपर्छ। त्यो चाहिँ वार्षिक होइन कि त्यो
वार्षिक रूपमा बुझाउनुपर्छ त्यो, मासिक
मासिक वा त्यो टिम्स
उठ्ने बित्तिकै।
कार्ड ल्याउने बित्तिकै बुझाउनुपर्छ।
ए टिम्स कार्ड चाहिँ पर्यटन बोर्डबाट लिने, उठाउने चाहिँ टानले।
टानले उठाउने अनि रकम सङ्कलन भएको अब नेपाल पर्यटन बोर्डमा जम्मा भइरहेछ।
हो,
अहिले त एक प्रकारले भनेदेखि 1 अरबै पुग्यो होला टिम्सको, तर त्यसको सही सदुपयोग भइरहेको छैन।
टिम्सको भनेपछि तपाईँले भन्नुभयो जस्तै यो अब अहिले फेक रिस्कका क्रममा जस्तै नेपालले इन्सुरेन्स नगरेपछि विदेशी इन्सुरेन्सहरूले होइन नेपाल आउन पनि उनीहरू विदेश पर्यटक हिचकिचाइरहेका बेला यो यस्तै तपाईँले यो फन्ड जुन भन्नुभयो, यो जुन टिम्सका रकम अर्बौँ रहेछन्, यी यस्तालाई पनि व्यवस्थापन गर्न सक्ने हुन्छ नि।
त्यही त भनेको हामीले तपाईँको यसलाई हामीले चाहिँ कन्ज्युमर प्रोटेक्सन फन्ड भनेर राख्यो भने कन्ज्युमर अर्थात् उपभोग गर्ने जो पर्यटक छ त्यो चाहिँ एउटा फन्ड चाहिँ क्रिएट गरेर एउटा कोष खडा गर्ने हो भनेदेखि अब जो पर्यटक भ्रमण गर्छ नेपाल, भवितव्य पर्यो उद्धार गर्नु पर्यो भने त्यही फन्डबाट उ गर्न सकिन्छ नि त, सक्यो।
हो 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 हो, खडा गर्ने हो भने हो हो, तत्कालको लागि गर्न सकिने हो नि त होइन, अनि पछि त्यही पर्यटकसँग असुल गर्न सकिने हो नि त।
अनि नेपालमा अब एक प्रकारले असुल गर्दा पनि भयो, होइन भने उसले तिरेको त फन्डमा त छ त।
हो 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 हो
त्यो भएको कारणले नेपाल भ्रमण वर्ष 2020 मा जो पर्यटक नेपाल आउँछन्
आउँछ। हो हो, गुड मेसेज पनि जान्थ्यो होइन। अहिले जसरी फेक रेस्क्युले जसरी बदनाम भइरहेछ।
एकदम संसारभरि फेक रेस्क्यु रोक्न पनि सकिन्थ्यो।
हो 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 हो,
दोस्रो कुरा, नेपाल भ्रमण गरेपछि कुनै पनि पर्यटकको व्यवधान हुँदैन।
ढुक्क छु म।
कथम कदाचित कुनै व्यवसायीले ठगी गर्यो भने तापनि उसको गन्तव्यमा पुग्न पाउँथ्यो, त्यही कोषबाट खर्च गरेर।
हो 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 हो
राज्यले जिम्मा लिनु पर्यो नि त। अनि राज्यले जिम्मा लिनुपर्छ भन्नु मतलब असुल गरेको लिएको फन्ड त छ त।
हो हो छ छ छ हो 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 हो।
अनि
अथवा त्यही अहिलेलाई तत्कालै काम चलाऊ, पछि फेरि असुल गर्न सकिने त भयो नि फेरि, किनकि तत्काललाई पर्यटक नेपालमै छन् भनेपछि त असुल उपर त गर्न सकिने भयो नि।
एकदम सकिने भयो। अनि त्यसकारण कुनै पनि पर्यटकहरू नेपाललाई गन्तव्य बनाएर आइसकेपछि सही सलामत गन्तव्यमा पुगोस्, आफ्नो देशमा फर्कन पाओस्।
जसले फर्काएपछि ऊ हाम्रो गुडविल एम्बेसडर जस्तो हुन्छ, सद्भाव दूत जस्तो, जसले नेपालमा गएपछि अब एकचोटि तिरिसकेपछि तिमी गन्तव्यमा पुग्छ, सही सलामत फर्किन सकिन्छ।
हो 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 हो, एकजनाले गर्दाखेरि हो
कथम कदाचित केही भए आए तापनि नेपाल सरकार वा त्यहाँका व्यावसायिक सङ्घ संस्थाहरूले चाहिँ जिम्मेवारी लिँदो रहेछ
लिँदो रहेछ है भन्ने कुरा चाहिँ हो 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 हो।
अनि सहुलियत भएन, यही हो सहुलियत। हामीले सबै कुरा दिनुभन्दा पनि छैन, पर्दैन त्यही त हो नि।
सबै पर्यटकलाई गरिराख्नु पनि छैन, जो जोलाई समस्या पर्छ त्यसलाई मात्रै गर्ने हो नि। फेक रेस्क्यु पनि अन्तै हुन्थ्यो। यो म फेक रेस्क्युसँग जोडिन्छु। यो छानबिन समिति पनि गठन भयो होइन, एक किसिमको यति धेरै 5-6वटा जुन हस्पिटलहरूदेखि लिएर एयरलाइन्सहरूको पनि दोषी देखियो होइन। तर यो फेक रेस्क्यु 2020 घोषणा गर्नुभन्दा अगाडि सरकारले यो जसरी तपाईँले फेक न्युज बाहिर गयो भनिरहँदाखेरि यो गुड न्युज चाहिँ किन दिन सकेन सरकारले? कारवाही गर्न सक्नु पर्थ्यो या के गर्नु पर्थ्यो?
हामीले पटक पटक भनेका छौँ। यहाँ चाहिँ कस्तो भनेदेखि फेक रेस्क्यु भन्दा पनि फेक न्युज बाहिर गयो, सबै व्यवसायीहरू चाहिँ फेक रेस्क्यु गर्ने एजेन्ट जस्तो भ्रम पऱ्यो नि त।
त्यो भ्रम पर्यो।
अनि त्यो भएको कारणले गर्दाखेरि अनि जो संलग्न
तर हो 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 त्यसरी होइन, त्यसरी बदनाम गरियो, त्यो न्युज चाहिँ त्यसरी बदनाम गरियो।
अनि जो संलग्न छ त्यसलाई कारवाही गर्नुपर्छ।
हो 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 हो, त्यो त सरकारले लिनु पर्थ्यो।
अनि
जसरी तपाईँहरूले भन्नुभयो, जसरी फेक रेस्क्युमा केही संस्था संलग्न भएर छानबिन समितिले गठन गरेर यिनीहरू दोषी हुन् भन्ने पनि भनिसक्दाखेरि, तर विदेशी जस्तै फेक न्युजको बदनाम चाहिँ के भइदियो भने नेपालका पर्यटन व्यवसायहरू सबै बदनाम भन्ने त्यो म्यासेज गइसकेपछि सरकारले कारबाही गरेर देखाइसकेपछि फेरि अर्को गुड न्युज जान्थ्यो नि।
सबै त्यही त मैले अघि नै भने, जो संलग्न छ त्यसलाई कारवाही गर्ने।
हो हो हो
अब आइन्दा नेपाललाई जसले गन्तव्य बनाउँछ अब त्यसलाई आफ्नो देशमा अब ट्राभल इन्सुरेन्सै गर्नु पर्दैन, हामी बेहोर्छौँ भनेको भए त राम्रो सन्देश जान्थ्यो नि त नि।
हो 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 हो। 2020को लागि मान्छे म ढुक्क भयो। यो त अहिले त सबै कुरा मिलिसक्यो। कहिलेकाहीँ राजनीतिक परिवर्तनका क्रममा पर्यटक नआउने अवस्था थियो, त्यो अवस्था पनि गुज्रेको हो नि होइन। नेपाली पर्यटन
तैपनि यहाँ सुन्नुहोस् है, अब संसारभरिले मान्छेले नेपालमा एकचोटि भ्रमण गर्न जाउँ भन्ने कुराहरू छन्।
घुम्न जाउँ
अनि यो त अब डिजिटलको जमाना हो, अब बिचौलिएहरू आउँछन्, नेपाललाई गन्तव्य नभइकन अन्त लाने पनि खोज्छन्। अनि जस्तो तपाईँको 90को दशक 1990को कुरा गर्ने हो भनेदेखि त्यतिखेर यति धेरै राम्रो गलैँचा उद्योग थियो नि त, संसारभरि गएर नेपालको गलैँचा भने
यो एउटा हो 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 नेपालमा हामी नेपाली युरोपमा निर्यात गर्थ्यौँ
गर्थ्यौँ। तर बिचमा के भइदियो भने बालमजदुर प्रयोग गर्छ नकिनौ नेपालको भनिदियो। त्यो गर्नको कारण के भनेदेखि उत्पादन अन्त पनि हुन थाले, अन्तबाट किनोस् र अब नेपालको जुन किसिमको आफ्नै ब्रान्ड थियो नि त, त्यसलाई मिनिमाइज गर्नको निम्ति त्यो ल्याएको हो।
भन्ने त्यो म्यासेज गयो। हो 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 त्यो गिरोह छ, त्यस्तो खालको एक अदृश्य खेल्ने गिरोह छ।
त्यस्तै गरी नेपालमा गयो भने फेक रेस्क्यु हुन्छ, सुरक्षित छैन भनेपछि असुरक्षित गन्तव्यमा को चाहिँ आउँछ त नि? अनि यही गर्न खोजिया छ।
भनेपछि यो अदृश्य खेल खेल्ने एकजना बिचौलियाहरू छन्।
यसमा यो बिचौलिया तपाईँको यहाँ सुन्नु, फेक रेस्क्युलाई फेक न्युज ल्याउने, अब तपाईँले नाम नलिउँ, अब विदेशी बिचौलियाहरू छन्।
हो
अनि उनीहरूले संसारभरिका विभिन्न इन्सुरेन्स कम्पनीहरूलाई चाहिँ अब तिमी मार्फत इन्सुरेन्स गरेका मान्छे नेपालमा भ्रमण गर्यो भने उनीहरूलाई भवितव्य भने हामी रेस्क्यु गर्छौँ है भनेर उनीहरूले पत्रचार गरिरहेछ।
हो हो।
त्यसकारण बिचौलियाबाट चाहिँ हामी बच्नुपर्नेछ के
तर यो सरकारले यो यति धेरै यो पर्यटन क्षेत्र त यो फेक रेस्क्युको कारण पनि धेरै धराशयी अवस्थामा पुग्यो नि।
हो नि।
यो अहिलेको पर्यटन मन्त्री यो म तालुकदार जसरी तपाईँले भन्नुभयो मन्त्रालयहरूले ले त्यो अध्ययनै गर्न चाहेनन्, छानबिनै गर्न चाहेनन्। अबको पर्यटन वर्ष भ्रमण वर्ष चाहिँ के सफल होला?
सफलता यहाँ सुन्नुहोस् है, सङ्ख्या रूपमा सफल हुँदै हुँदैनन्। एक प्रकार म्यासेज त बाहिर गएकै हो, नेपाल भ्रमण वर्ष मनाउँदैछ, अब केही सहुलियत होला भन्ने पनि छन्।
हो
अब केही चाहिँ अब यसरी राष्ट्रिय रूपमै आह्वान गरिसकेपछि धेरै मान्छे नेपालमा जान्छन् र त्यसकारण यसपालि भिडभाड हुन्छ, हामी नजाउँ भन्ने पनि छन्। हेर्नुहोस् है, यहाँ दुईवटा कुरा छ कि दोहोरो, अनि 20 लाख भनेको छ, अब 15बाट 20 पुग्दाखेरि 5 लाख नै मान्छे बढी जाँदाखेरि भन्ने कुरा हुन्छ होइन।
हो हो हो। सङ्ख्या पनि 20 लाख भनेको छ होइन फेरि। हो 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 हो।
यो भएको कारणले गर्दाखेरि भ्रमण वर्ष आधार वर्ष चाहिँ हुनसक्छ, अझै भन्नुपर्छ, हामीले भन्नुपर्छ।
सुरुवाती वर्ष। हो हो
तैपनि यो सङ्ख्या रूपमा चाहिँ सफल हुँदै हुँदैन, किनकि हामी त्यसमा संलग्नै छैनौँ। हाम्रो व्यवसाय सञ्चालन गर्दा अब जति धेरैभन्दा धेरै पर्यटक भित्राएर केही मुनाफा कमाउँ भन्ने चाहिँ व्यवसायको आशय हुन्छ नै, हामी ल्याउँछौँ।
हो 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 हो।
तर सङ्ख्या रूपमा चाहिँ
तपाईँहरू आफ्नै हिसाबले ल्याउनुहुन्छ, ल्याइराख्नु भएको छ त्यो गतिविधि हो, ल्याउँछ, हो ल्याउँथ्यो।
निजी क्षेत्रले ल्याउँछ, हिजो पनि ल्याउँथ्यो, आज पनि ल्याउँछ, भोलि पनि ल्याउँछ,
त्यो 90को दशकबाट सुरु भएको छ तपाईँहरू, किनकि तपाईँहरू 90को दशकबाट यो व्यवसाय गरिराख्नु भएको छ होइन?
अनि भोलि पनि ल्याउँछ।
हो हो हो
तर भ्रमण वर्षमा सङ्ख्याको हिसाबले चाहिँ पुग्दै पुग्दैन। अनि तपाईँ भन्नुहोस् त, अहिले अब एक प्रकारले अब विभिन्न रोग व्याधि आएको भनेको छ नि त, प्राकृतिक प्रकोपको कुरा प्राकृतिक कुराहरू छन् नि।
हो, यो कोरोना भाइरसकै कुरा गरौँ, यसले पनि अलिकति हो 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 हो
यहाँ सुन्नुहोस् न, यदि त्यो हुन्छ भन्ने त हामीलाई थाहा थिएन, हिजो स्वाइन फ्लू थियो हो।
हो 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 हो।
अनि प्रत्येक भनौँ न इन्ट्री पोइन्टमा क्वारेन्टाइनको व्यवस्था गर्ने, स्वास्थ्य उपचार गर्न सक्ने, त्यसको टास्क फोर्स एउटा गठन गरेको भए जेसुकै आओस् न त, नेपालमा भित्रिन्छ, जो भित्रिन्छ उसको स्वास्थ्यको ख्याल हामी राख्छौँ।
हरेक पर्यटकसँग त्यो चाहिँ हो हो हो
जाँदाखेरि पनि उसको देशमा, हाम्रो देशमा कुनै त्यस्तो भनौँ न प्राकृतिक प्रकोप प्लस अब स्वास्थ्य अस्वस्थ अब हुने जुन
अथवा कुनै रोगहरू भनौँ न, हो हो, लिएर नजाओस् त्यो देशमा।
नजाओस् भन्ने किसिमले हामीले राख्न सक्नु पर्थ्यो नि त नि।
हो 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 हो। काठमाडौँमा नेपालमा घुम्न जाँदा स्वास्थ्य उपचार पनि होइन गरिन्छ भन्ने मेसेज पनि जान्थ्यो।
त्यो चाहिँ खोइ त व्यवस्था, त्यो त भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ, अर्को वर्ष पनि हुनसक्छ।
अहिले यत्रो
हिजो पनि थियो नि स्वाइन फ्लू।
घुम्न आउने मान्छेहरूले आफ्नो स्वास्थ्यको ख्याल गर्छ नि होइन, चिन्ता त हुन्छ नि होइन।
अनि त्यो भएको कारणले हामीले जहिले पनि राष्ट्रिय योजना हुनु पर्यो, रणनीतिक योजनाहरू हुनु पर्यो, त्यसलाई इमान्दारीपूर्वक लागू गर्नु पर्यो। पहिलो नै हामी तयारी हुनु पर्थ्यो नि त नि।
हो हो हो, तपाईँले भन्नुभयो जस्तै यो सङ्ख्यात्मक रूपमा न गुणात्मक पर्यटक आउँछन् न सङ्ख्याको हिसाबमा यो भ्रमण वर्ष सफल हुने अवस्था छैन, जुन कि तपाईँहरू जस्तो 90को दशकदेखिका व्यवसायहरूलाई संलग्न गर्न सकेको छैन, होइन त?
अनि
त्यही हो कुरो।
एकदम तपाईँको यहाँ सुन्नु न, अब नेपालको पर्यटन मन्त्रीदेखि पर्यटन सचिव सबैले सोध्नुहोस् त, पर्यटन गतिविधि भनेको के भन्दाखेरि उहाँले कि हिमाल देख्नुहुन्छ, कि जङ्गल सफारी, कि जलयात्रा देख्नुहुन्छ।
हो,
अनि बाँकी रहेको अर्को एक्टिभिटीहरू छ नि, क्याननिङ छ, बन्ची जम्प छ, प्याराग्लाइडिङ छ,
जो साहसिक पर्यटनमा पछिल्लो पटक
अनि ग्रामीण पर्यटनमा जाने भने सांस्कृतिक धरोहर भएको ठाउँमा जान्छ होइन।
सांस्कृतिक हो हो हो, कृषि पर्यटन पनि आइसक्यो अहिले।
यी कुराहरूलाई कृषि आइसक्यो। अनि कृषि उपजहरूलाई चाहिँ पर्यटनमा उपभोग गर्ने भन्ने किसिमले योजना ल्यायो भने
हो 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 हो, अझै पनि छ, केही केही महिना त बाँकी छ,
अब उही मेकानिजम, उही नेतृत्व
गर्ने नै हो भने होइन, गर्ने नै हो भने केही दिन छ होइन, तर यो अवस्था समयले, त्यो समयले कुर्दैन अब, किनकि 2020 जसरी घोषणा गरेको छ त्यसको अन्त्य आफै हुनेछ होइन।
होइन ले एकदम तपाईँको यहाँ सुन्नु न, यहाँ तामझाम गरेर मात्रै हुँदैन। हामीले यस्ता भ्रमण वर्षहरू भोलि पनि मनाउनु पर्ला। हिजोको अनुभव आज चाहिँ हामीले परिष्कृत तरिकाले अगाडि बढ्नु पर्थ्यो। यहाँ जहिले पनि हामी के भन्छौँ भनेदेखि तपाईँको लहरमा
भोलिको हिजोको अनुभवले भोलिको भविष्य देख्न सक्नुपर्छ। नेतृत्व जो गरिरहेका छन् पर्यटन उद्योगलाई पर्यटन उद्योगका रूपमा स्थापित गर्ने हो भने यी यस्ता कुराहरूलाई समेट्न सक्नुपर्छ होइन।
जस्तो एक त्यो, अर्को कुरा चाहिँ तपाईँको हामीले हाम्रो गन्तव्य भनेको यो अहिले चलिरहेको गतिविधि भइरहेछ नि पर्यटनको, त्यो मात्रै हाम्रो गन्तव्य होइन नि त। हामीले सुदूरपश्चिममा लानु पर्दैन, अनि पूर्वमा लानु पर्दैन।
हो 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 हो, नयाँ गन्तव्यहरूको पनि खोजी गरियोस्।
अनि त्यसको अब हुँदाहुँदै पनि विगतमा चलिरहेको अब गन्तव्यहरू पनि अहिले एक प्रकारले चलिरहेको छैन।
हो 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 हो
डोल्पा ट्रेक भन्नुहोस्, कञ्चनजङ्घा ट्रेक भन्नुहोस्, मकालु भन्नुहोस् होइन, यो ग्रेट हिमालयन ट्रायल भनेको त हिजै गरिसके हाम्रो जुन गन्तव्यहरू हो नि त नि।
हो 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 हो
त्यो त यहाँ चाहिँ नभइरहेको किनभनेदेखि एयर कनेक्टिभिटी कसरी पुग्ने अनि पुर्याइसकेपछि कसरी फर्कने भन्ने चाहिँ हुनु पऱ्यो नि त नि।
हो हो हो, कसो फर्किने हो, त्यो बिच पूर्वाधारहरू त्यो बेसिक रूपमा हुनु पर्यो, पूर्वाधार पनि छैन,
त्यो भएर अनि पूर्वाधार प्लस सहुलियत दिनु पर्यो। अनि सहुलियत कसरी दिने भनेदेखि निजी क्षेत्रलाई आह्वान गर्नु पर्यो।
सहुलियत दिन सक्नु।
जस्तो तपाईँको सुदूरपश्चिममा हामीले डोल्पातिर, अप्पर डोल्पातिर हामीले यो पदयात्रा गर्नु पर्यो भनेदेखि अब हामीलाई त्यहाँ पुग्नको निम्ति त हामीले त हवाई यात्रै गर्नुपर्छ नि त। हवाई यात्रा गर्नको निम्ति हवाई जहाज हुनु पर्यो।
हो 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 हो
अनि हवाई जहाज हुँदाखेरि को निम्ति कम्तीमा पनि निजी विमान कम्पनीहरूलाई अब यो वर्ष वा अर्को वर्ष त्यहाँ चाहिँ हामीले ल फ्युलमा ट्याक्स फ्री गर्छौँ भनिदिनुहोस् त।
हो हो, त्यो सरकारी स्तरबाट गर्न सक्नु पर्यो, किनकि भ्रमण वर्षकै लागि यो फजुल खर्च गरिनुभन्दा यी यस्ता पूर्वाधारका, जसै तपाईँले उदाहरण दिनुभयो, यी यस्ता कुरामा गर्न सक्यो भने मात्र प्रभावकारी हुनसक्छ।
हामी अनि तपाईँको यहाँ सुन्नु त, हामी फ्युलमा चाहिँ अब यसपालिको वर्षमा चाहिँ फ्री अफ ट्याक्स भन्ने बित्तिकै उसले अहिले जसरी उडान भर्छ त्यसमा आधी मान्छे मात्रै भए पनि उसले त मुनाफा त कमाउँछ नि त नि।
हो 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 हो।
अनि त्यो हुँदाखेरि एउटा जहाज भएको ठाउँमा दुईवटा जहाज त हुन्छ नि त नि। अनि दुईवटा जहाज हुने बित्तिकै हामीले त्यो गन्तव्यमा त त्यहाँ त जहाज छ हामी भनेर पर्यटकलाई आह्वान गर्न सक्छौँ नि त नि। यसपालि भ्रमण चाहिँ यता गरौँ है त भनेर तपाईँ हामीलाई कसैले सोधानी गऱ्यो भनेदेखि हामी के भन्छौँ, एभरेस्टमा जानुहोस्, लाङटाङ जानुहोस्, अन्नपूर्ण जानुहोस् भन्छौँ। किनकि जहाँ सुविधा छ हामी
त्यतै व्यवसायले त्यतै लैजान्छ।
त्यतै लान सक्छ।
हो हो हो
व्यवसायीहरूलाई पनि त आफूलाई एक प्रकारको कम्फोर्टेबल हुनु पऱ्यो नि त।
हो हो हो। त्यो भयो भने हो यी यस्ता कुराहरू गर्न आवश्यक छ, होइन त?
अनि हामीले किन डोल्पा भन्दैनौँ त? एकदम सबभन्दा एयर कनेक्टिभिटीको दायरा बढाउनुपर्छ।
हो
व्यवसायीहरूलाई, निजी क्षेत्रका व्यवसायीहरूलाई, त्यस्तै विमान कम्पनीहरूलाई चाहिँ सहुलियत यसरी राज्यबाट दिन्छ भनेर उहाँहरूलाई चाहिँ विश्वास तुलाउने बित्तिकै त्यहाँ गतिविधि हुन्छ।
हो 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 हो। विश्वस्त तुल्याउन सक्नु पर्यो, आह्वान गर्नु पर्यो। हो
गतिविधि हुने बित्तिकै पर्यटक बढ्छ, पर्यटक बढ्ने बित्तिकै राजस्व त हुन्छ त। भोलि त जति पनि अब हामीले गतिविधि सञ्चालन गर्छौँ त्यहाँ त हामी गतिविधि सञ्चालन गर्ने त हामीले त पर्यटकबाट त लिएको हुन्छ नि त रकम।
हो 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 हो।
अनि त्यसको अनुसारै त हामीले त राज्यले त राजस्व दिन्छौँ नि त।
ठिक छ। हो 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 हो।
एकातिर सिधा राज्यले सहुलियत दिए जस्तो, अर्कोतिरबाट राज्यले राजस्व त लिएकै हुन्छ।
लिइरहेको पनि हुन्छ, लिइरहेको पनि हुन्छ।
अनि
यी यस्ता कुराहरूमा ध्यान दिनु आवश्यक छ, होइन त?
एकदम
हवस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले विशेषतः पर्यटन भ्रमण वर्षमा केन्द्रित रहेर पर्यटन व्यवसायी तथा टानका पूर्व महासचिव कर्ण लामासँग छलफल गऱ्यौँ। हवस् त, आजलाई अर्थ संवाद यति नै। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।